एसईको रिजल्ट आइसकेपछि अब हाम्रो क्लास 11 को फर्म कहिले खुल्छ त, त्यसको लागि कुन कुन डकुमेन्टहरू चाहिन्छ, हामीले कम्प्लिट कुरा गर्छौँ त्यसको बारेमा। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। सबभन्दा पहिला तपाईहरुको के हुन्छ अरे, दुईटा इन्ट्रान्स छुट्टा छुट्टै हुन्छ है। एउटा त कलेजको इन्डिभिजुअल सबै कलेजको इन्ट्रान्स लिन्छ, जसमा तपाईले छुट्टै कलेजमा गएर अथवा कलेजको वेबसाइटमा गएर फर्म भर्नुपर्छ र कलेजमै गएर तपाईले इन्ट्रान्स दिनुपर्छ, त्यो एउटा हुन्छ। अर्को तपाईको महानगर उपमहानगरले छुट्टै फुल स्कलरसिपको लागि क्लास 11 12 को लागि फुल स्कलरसिपको लागि छुट्टै इक्जाम लिन्छ, त्यसको पनि फर्म छुट्टै भर्नुपर्छ। अहिले महानगर उपमहानगरको फर्महरू खुलेको छैन, तर कलेजहरूको सबैको खुलिसकेको छ। कलेजहरूमा भर्नु छ भने तपाईले अब मजाले भर्न सक्नुहुन्छ, एक हप्ताभित्रैमा त्यहाँ इक्जामहरू पनि हुन्छ, त्यसैले मजाले फर्म भर्नु होला, इक्जाम दिनु होला कलेजको। यहाँबाट फुल स्कलरसिप त पाउँदैन, फुल स्कलरसिप पाउनको लागि हामीले महानगर स्कलरसिपमा फर्म भर्नुपर्छ, जुन काठमाडौँ होस्, अब अर्को अर्को सबै विराटनगर होस् अथवा हाम्रो अर्को अर्को पोखरा होस्, सबैमा के हुन्छ अरे महानगरले इक्जाम लिन्छ। तिनीहरूमा पनि तपाईँको अब फर्म भरेर त्यहाँ 11 12 फ्रीमा पढ्न सक्नुहुन्छ। त्यसको लागि अहिले फर्म खुलेको छैन, त्यो खुलिसकेपछि फर्म हामीले त्यसको बारेमा पनि इन्फर्म गरिदिन्छौँ, त्यसको लागि टेन्सन लिनु पर्दैन। अहिले तपाईँहरूको मैले आज दिन आएको मेन इन्फर्म तपाईँको कलेजहरूको इन्ट्रान्सको फर्म खुलिसकेको छ, अब त्यसैले मजाले भर्नु होला है। त्यसको लागि चाहिने भनेको मेन तपाईँले अब एसईई रिजल्ट हेर्दाखेरि चाहिएको मार्कसिट, तपाईँको मार्कसिटको फोटोकपी चाहियो र तपाईँको जन्म दर्ता अथवा नागरिकता होला त्यसको फोटोकपी। अनलाइन पनि भर्न सक्नुहुन्छ, कलेजमा गएर पनि भर्न सक्नुहुन्छ। र तपाईँको क्लासहरू कहिले स्टार्ट हुन्छ हेर्नुहोस्, तपाईँको इन्ट्रान्सहरू त छिटै भइहाल्छ कलेजहरूको, क्लासको अहिले कन्फर्म भएको छैन है। क्लास अब कहिलेबाट स्टार्ट हुन्छ भनेर अहिले कन्फर्म भएको छैन, त्यसैले क्लास त अब कहिले स्टार्ट हुन्छ त्यो भन्न सकिँदैन, तर फर्म खुलिसकेको छ। महानगरहरूको पनि छिटै खुल्छ होला, अब खुल्यो भने इन्फर्म गरिदिन्छ है। र तपाईँहरूको एसईमा कस्तो रिजल्ट आयो त, त्यसको लागि अब रिजल्ट को जिपिए कति आयो के आयो भनेर तपाईँले मैले एउटा कमेन्टमा र डिस्क्रिप्सनमा गुगल फर्म राखिदिएको छु, त्यहाँ आफ्नो जिपिएहरू कति आयो के आयो भनेर डिटेल हामीलाई दिन सक्नुहुन्छ। त्यसले हामीलाई थाहा हुन्छ कि हाम्रो स्टुडेन्टहरूको कस्तो कस्तो भएको छ के भएको छ भनेर। त्यसैले त्यो हाम्रो गुगल फर्म भर्न नबिर्सिनु होला। धन्यवाद।